चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
आदरणीय श्रोता मित्र, नमस्कार। सुरुवाती दिनमी देउडा साहित्य लेख्द्या साहित्यकारको संख्या कम लै थ्यो रे एक निश्चित समूह थ्यो। डोटेली भाषाको महत्व लै कम थ्यो। हुक्का चिलिमको सुरुवात पछा जब देउडा साहित्यकारकी कलम दनादन चली, तब परिभाषा फेरिनै गयो। भाषा बोल्ल्याको संख्या बढ्ती धेकियो, लेख्द्याको संख्या लै बढ्ती धेकियो। हुना हुना युवा ज्वानकी हौस लै बड्डी बड्डी गए। म त भन्नौ हुक्का चिलिमसँग जोडिएका देउडा साहित्यकारका प्रताप आज भाषाको महत्व बड्डै जान्ना छ। तनै देउडा साहित्यकार मध्ये आज हम एकजना तसा देउडा साहित्यकारको जीवन कथा सुनाउनार्यौ, जैले आफू मात्रै नहोइबर सारा जगतैलाई आफ्ना रचनाले लट्ठ बनायो। सबै क्षेत्रमी कलम चलायो, सबै उमेरका मान्सको हृदय हँसायो, समाजमी निको सन्देश लगै बाँड्यो उनले। ठुला हृदयका, गैला मनका, हँसाइला मुखका, नान्छनाका उपद्दरी तर अच्यालका सज्जन, समाजसेवी, डोटेली गीतका साहुकार, वरिष्ठ देउडा साहित्यकार पदम खड्काजी। आज उनरै जीवनी रे उनरै गीती रचना 35 मिनटसम्म सुन्ला, सँगै बस्दिया। बरु थोक्काइ नजिका आस। सुरु अद्दौ जीवन कथा उनरै गीती शब्दमी। 26 गत्या चैत मैना तसुइ 34 साल, जन्म मेरो भयाको हो भाउर हलदुखाल। आमाका कोख है जन्म भयाको सोमबार, सोच्यो होला बा आमाले चेलो भ्यो होनहार। बुवाका छ चेला मध्ये नम्बरमी माइलो, सुल्टो चाल भएइन कैलै उल्टोइ भयो पाइलो। दुई आमा एक बुवा मेरा बैबा हलदुखाल, दुई जनी दी बैनी मेरी सबै बस्ता माल। अरुखी चराउन्या वन मखी केइ भ्यो सरू, मै पदमले क्या क्या अर्या अब कुणा अरु। बैबा बसिन कान्छी आमा हलदुखाल जेठी, चिटपिट्या मु झिक्कै छिया नानाइ बाट धेकी। चार भाइबीना जेठी बाट कान्छी बाट तत्ती, जिन्दगीको त्यति बेला चिन्ता छैन रत्ती। 1 देखि 5 कक्षासम्म बैबाका स्कुल, पढाइमी कमजोर झिक्कै पास हुनाइ मुस्किल। 6 देखि 10 कक्षासम्म रौलेश्वर बेलडाँणी, कैलै झान्या खेतका बाटा कैलै साइकल चढी। घर होइ भागेर कैलै पुग्दो दिल्ली बम्बई, म धेकी बिच्छ्याका सबै बुवा आमा जम्माइ। एक फेरा घर होइ भागी डोटीका सिलगढी, भन्याको मान्याइन कैकोइ अर्दो छ्या मन पडी। जीवनको अर्थ न पर्थ केइ छैन रायाको, मेरा लाग्दा आमा बाले दुख झिक्कै पायाको। चुटाइपन कम खाया मान्या आमा बाका हात, जति हान्या केइ नहुन्या न त लाग्न्या बात। दुःख कष्ट झिक्कै दिया बुवा रे आमाखी, साह्रै साइती मान्दो उइल स्कुल झानखी। अर्याइन निको काम कैलै सदाइँ फुच्चै फुच्चो, क्या अर्याछु भनी मैले अचेल आफै सोच्चो। 2 साल जति बहुमुखीको हावा पन खाया, समय बाइगो छ भनी अब आइराया। क्या भाँतले ब्या अर्याछु आफैले जान्याइन, जीवन यसो होला भनी यै मनले मान्याइन। ब्या अरी छोरछोरी भया कमाउन्या सुरै नाइ, दिनभरि डुलेर खाँदो घर होइ दूरै नाइ। तापछि ब्याङ्लोर नयाँ बसिग्या नौकरी, छोराछोरी पाल्नु भनी के नाइ प फिकिरी। स्वाइनी पुगी चेला साथ कोख्या लाउँदा बोकी, थोक्काइ दिमाग खुल्यो मान्दो ताँबाटै प हो कि। 5000को नौकरी अर्नु, छोराछोरी पाल्नु, मुस्किल भयो पेट पाल्नु, मुस्किल घर सम्हाल्नु।
जसो तसो जोडजमात भर्न लाग्या चिट्ठा, चिट्ठा उठाई खाइसिद्याया ऐल आइ रिस उठ्ठा। 10 वर्ष नौकरी अर्या ब्याङ्लोर रौँदो बसी, दिमागमी घन्टी बज्यो ऋण कर्जाउँदो फसी। भिसा लाया दुबई झान्या 2010मी, खुसी भया विदेश भनी मन रैन बसमी। पुगिग्या दुबईका सिटी चौकीदारको काम, भोग्या साइती विदेशका तब फिर्यो फाम। ऐल अब सोच्चो झिकै जीवन कसो भनी, केइ अरी धेकाउला भनी लाग्या छु मै पनि। लक्ष्य बिना जिन्दगीको बाटो झिक्कै फेरो, ऐल आफुइ मान्दो दिमाग खुल्यो किधै मेरो। अब मेरो लक्ष्य भन्या छोरछोरी पढाउन्या, सक्या जति छोरछोरीखी अगाडि बढाउन्या। केइ अरी सक्याइन मैले समय साल छँदा, समय नफिर्या बुद्धि मेरा झै हाल हुँदा। भयाका धानका बोटा रोप्या सेरी खेत, उइलै आया हुँदो होइन ऐल आउन्या चेत। न कैलै दाउरा घाँस गया न गया बनबेत, जब गयो बालो जोबन तब बल्या चेत, जब गयो बालो जोबन तब बल्या चेत।
आँसेकी लबाइ छ सेरी पाके पेलमपुर, आँसेकी लबाइ छ। कैलकी अबाइ छ साँची राखे माया जाल, कैलकी अबाइ छ। कैलकी अबाइ छ साँची राखे माया जाल, कैलकी अबाइ छ। के दुःख सहिरहनु जो दुःख ईश्वरले दियो, ते दुःख सहिरहनु। न फुल पहिरनु, न मैले कोपिला टिप्नु, न फुल पहिरनु। न फुल पहिरनु, न मैले कोपिला टिप्नु, न फुल।
हुक्का चिलिमको जीवनी विशेष अन्तर्गत ऐल सुणाया डोटेली गीतका साहुकार, समाजसेवी, वरिष्ठ देउडा साहित्यकार पदम खड्काजीको जीवनी उनराई शब्दमी। पदम खड्काजीले हाँसो मजाक, सुख दुःख, देश परदेशका कथा आदि सबै विषयमी गीत लेख्यो। सायद उनले नलेख्याका कोही विधा बाँकी नहुन्ना। जैलै विधामी लेख्यो, सजिले बुझिने भाषामी, सबैले रुचाउने भाषामी लेख्यो। सरल रूपमी लेखन्थ्या, सजिलैसँग बुझ्न सकिन्थ्यो उनले भन्न खोज्याको विचार अथवा उनले भन्न खोज्याको अर्थ। आब 8:45 बजेसम्म उनैले लेखी पठाएका सयौं गीति रचनामध्ये निका है निका जति लगै समेटिसक्दौ सुणाउन्या प्रयास अद्दौ। उनले कैयौं रचना पठाइराइछ हुक्का चिलिमका फेसबुक पेजमी। दाइ भाइकी माया शीर्षकमी एक रचना उनरो प्रसारण भइथ्यो, सायद तमले सुण्या लगै होइ सकन्छ, नसुण्या भएले। दुई भाइ मिलेर काम खेत खल्यान जति, मनका दुवै मिलनसार माया पिरेम अति। जेठा भाइका बाला बच्चा साथमा श्रीमती, कान्छो भाइ एक्लै बस्तो गाडा माया अति। बसाइ छुट्टै भयापन खेतगडाको काम, साथै अद्दा दुवै मिली घरको काम धाम। काँधमी हलो जौ राखी छकालै बाई झानु, अर्को भाइ खानु ल्याउन्या साथै बसी खानु। दुई भाइको स्नेह सद्भाव फैल्याको जगतमा, झगडा हुँदिन कैलै बिना काम फगतमा। भाउजू पन निकी रैछन् काइँसा गोसी लागि, यी दुई भाइको माया पिरेम उखान हुन लागि। पुर्ख्यौली जमिन तनले आपसमी बाँड्या नाइ, साथै मिली काम अर्नु दुई भाइले छाड्या नाइ। कैलै दुई भाइ मस्क्या नाइ प कैलै ती लड्या नाइ, घरिना झन्नेकी माइस रिस कैलै माण्या नाइ। धानको तुल दुई भाइ मिली सक्यो चुटी माणी, दुई भाइ मिली सरासरी आपसमी बाणी। दुवै भाइखी बाण्ना बाण्ना पडी गयो रात, कोइ चोरी दिन्या हुन् भनी शंका तनका माझ। छाडी झाना जसो नाइप भाग लायाका खात, कसरी पुगाउनु घर यै अँध्यारी रात। भोक पन लागिगै भाजा दिनभरिको काम, भाग लायाका धान छाडी कसरी हो झानु। पालै पालो धान कुरन्या बात भयो तनको, तमी दाजु खानु खायाउ म बिचार धानको। काइँसा भाइले भनिहेल्यो खाना खायाउ दाजु, म पछि खाउँला खानु ऐल हेर्ने म छु। पैल्ली गयो जेठो दाजु खानु खान घर, काइँसो बसी सोच्न लाग्यो सबै वरपर। दाजुका छोरछोरी पन चाइन्या अनाज झिक्क, म खान्या एक्लै छु मेरा थोकाइ भया ठिक छ। चारजना खान्या छन् दाइका साथ बस्यापछि, आफत पडला दाइखी अनाज सक्यापछि। यसै सोची कान्छा भाइले आफ्ना भागबाट मिसाइदियो दाइका भाग धानका सुप्पा आठ। अब पालो खान झान्या कान्छा भाइको आयो, जेठो बसी कान्छो घर खानाखी बाइ गयो। मेरा त परिवार छँदाइ कान्छाको जोड्नुइ छ, जन त बर्यात अर्नु बाँकी ब्वारीलाई लोड्नुइ छ। कान्छाको जोडजमात अर्नु अन्न होला कम, भाइकाइ जसो दाइको पन भइगयो छ मन। कम होला कान्छाकी भनी धान आफ्ना भागका, भयाका भाग मिसाइदियो आठ सुप्पा धानका। दाइले सोच्यो भाइखी दिया, भाइले सोच्यो दाइखी, मनै मन झन माया बढ्यो तनका दाजुभाइखी। यसोइ माया संसारमा सबै भाइका होइजाऊ, एका दुःख पड्यो भन्या अर्को भाइ रोइजाऊ। भित्ती माया यसोइ हुनु दाजुभाइका माझ, दाइभाइ मिली यसै माया आपसमी साँच, दाइभाइ मिली यसै माया आपसमी साँच। श्रोता मित्र, वरिष्ठ देउडा साहित्यकार, डोट्याली गीतका साहुकार, समाजसेवी पदम खड्काजीको जीवनी विशेष अन्तर्गत ऐल तम उनैले लेखी पठाएका उत्कृष्ट देउडा साहित्य सुन्ना छ। उइलका उनै दिन सम्झिझाउँ एकछिन शीर्षक राखबर उनले एक और भौतै निको रचना पठाया थ्यो, त्यो लगै सुणाइहालौँ। कोइ खन्दा छन् उना कुना, कोइ गडो बाउँदा छन्, मनका रहडी बाजा गीत भैरा गाउँदा छन्। कुडो फाउडी जिउरे हलो, साथै एकहल बल्ल, मनका कुडा पोख्न पाया मन होइ जान्या सल्ल। हह तार्या हह माल्या हात समाई लौडी, उइल बुवा साथ झान्या जोत्न दौडी दौडी। तारु गाईको माल्या बाछो गोठमी स्वायाको, मुलागी सम्झना आज खेतगडा बायाको। भाउरको चामडो माटो डल्लाई मथि डल्ला, उइल गाउँमी बल्ल जोत्नाइ 4 बज्या हल्ला। हली निको बल्ल निका सियाका राँटा नाइ, खुरु खुरु खेत जोतन्या बल्ल कम बाठा नाइ। कोइ बल्ल हिट्टाइन हिट्टा पुछड बेड्या पन, कोइ कोइ भन्या लात्ती हान्ना रिसले मर्या जन। नौलो हली आयो राया बल्ल गन्दाइन प, नेपालका नेता जसा कत्ति मान्दाइन प। हली नौलै बल्ल नौलाई सिया हुन्या राँटा, जसो तसो खेल जोती सक्नु मान्दा छाँटा। कैलै सिया सुल्टा हाल्नु कैलै उल्टा पन, छकाल जोतेका बल्ल दिउँस डुल्दा बन। खेत जोत्नाकी सिप चाइन्या नतरे मुस्किल, छकालै खेत जोती झान्या उइलम स्कुल। ठुला ठुला डल्ला आउन्या गैला गया हलो, नजान्या सिकारु हली जोत्न काँ सकलो। कि राँटा सियाका हुन्ना कि काटला खुट्टा, छटी हिँड्न्या बल्ल भया झन पसिना छुट्टा। जोत्ता जोत्ताइ गली मन्ट कैलै ता रिस ठट्टा, गद्या बल्ल बस्यो भन्या लौडी समाई चुट्टा। मैले पन नानो छनाइ जोत्याकै हो हलो, चलायाकै खेत झाई फाउडी रे कोदालो। बुवा मेरा दुई घरका बैबा हल्दुखाल, दुवै ठाउँको खेती लाउनु उइल झिक्कै झाल। एका ठाउँको खेती लगाई अर्का ठौर झाँदा, गली झाँदा बुवा उइल खेती बाँदा बाँदा। कैलै झाँदा भारततर्फ कमाई काजका लागि, लत्ता फाटा छोरछोरीखी भन्या आशका लागि। खुसी भई उइल म ता हलाउँदो झुण्डिदो, बुवाका दिन दुःख सम्झी यो मुटु चुइँडिदो। बुवा हेलो जोत्न गया लाग्दो उइल पछि, खुसी हुँदो बुवा साथ पटेलामा बसी। कैलै बस्दो खेतका मिणा बुवा हलो जोत्ता, जोत्न्या होइगे हलो भनी कैलै बुवा सोद्धा। खुसी भई दौडेर झाँदो हलो समाउनाखी, बुवा पन लागिरहँदा मखी सिकाउनाखी। फाउडी समाई खन्दो कैलै उना कुना आली, एक फेर त जोत्ता जोत्ताइ खुट्टा लाग्यो फाली। खुट्टो काट्यो बाउँ बल्लको रगत लटीपटी, म पन लत्ताउणी पड्या उठ्या सटीबटी। यसै अरी सिक्या मैले हलबल्लखी जोत्न, बुवा साथ झाँदो कैलै हल्दुखाल भेट्न। उइल गाडी मोटर नाइप हिँटी हिँटी झानु, घर होइ दियाको अन्नी बाटै फुकाइ खानु। छकालै 4 बज्या हिट्नु बैबाका गाउँबाटी, तब मात्तै सकिदो छ्यो सौतै जंगल काटी। बासा पुग्दा हल्दुखाल हलबल्लका साथ, दिनभरि गल्याका हुँदा आराम अद्दा रात। पछिल्ला छकालै उठी अझ खेतै जानु, बुवाकी सक्यैन कैलै खेतगडाको काम। एक फेरा म पन लाग्या बुवा साथ पाछा, बुवा भन्या रिसाउँदैछ्या आमा भन्नी झाझा। बुवा साथ बाइग्या अब हलदुखाल झानाखी, रोटा हाली लियाका छ्या बाटाम्मो खानाखी। खुसीले दौडिदो काइँखी बल्लका अघाडी, काइँखी भन्या गली मन्ट होइजाँदो पछाडि। गल्यान लाग्या बुवा मखी काँधमी बिसाउँदा, काँधमी बसेर हाँस्या काइँखी ता रिसाउँदा। बाको माया कत्ति रैछ आजभोल जान्दो छु, आठ भाइ बिना कसो अरी पाल्यो हो मान्दो छु। हिट्टा हिट्टाइ पुगी गयौँ चौधरा किनार, खोलो भर्री वारिपारी क्यार्नु विचार। न पुल नै साँगो खोला तर्नु छ्यो जाँगर, कसो अरी झानु अब खोलो तरी पार। बा छोराले खायौँ रोटा ताइँखी बसिकन, भर्र्यो छ चौधरा नालो पहाड बर्सिकन। पानी घट्या पारी झाउँली बुवा भन्दा मुखी, चेलाखी सम्झाई बुवा आफू हुन्या दुखी। थोक्काइ पानी घट्यापछि बुवा बट्टी गया, मखी काँध बल्ल खेदी बुवा हटी गया। बल्लखी बुवाले समाई अगाडि धपायो, चोटालो खोलाको पानी बाचेलाई बगायो। हतपत्त बुवाले मखी समाई हेल्यो च्याप्प, एक घोटको पानीको खाई काँसो लाग्यो स्याक्क। कसो अरी पारी तर्यौँ म तति सुद्धी नै, नानोइ छिया छोरछोरी म केही मखी बुद्धि नै। बासा पुग्या हल्दुखाल अर्की आमा घर, खोलो तराई तै बेलाको सम्झी लाग्दी डर। घिउलायाका चिल्ला माणा आमाले हाल्याका, भुसुक्कै निन लागि गैछ बाचेलाई गल्याका। अचेल अब ठुला भयौँ आ आफ्नाइ लाइन, घर घर ट्र्याक्टर अब हलबल त काइन। न बल्ल न हेलो जोताई न हिटेर झानु, बुवाकी आनन्द अचेल आराम साथ खानु। हिट्नु केही नै जोत्नु केही नै नै त खन्न झानु, उणो पुणो काइँ झाउँ भन्या गाडीमे हुइकनु। कैलै ब्याङ्लोर कैलै म्याङ्लोर कैलै त राजधानी, जैठाउँ गया हुन्या अचेल गाडी छानी छानी। उइल बुवा पायाका हौ पाउना जति दुःख, सबै चेला काम लाग्याका अब होइजाउ ढुक्क। मन लाग्याको खाया बुवा जन मान्या लोभ, चेला सबै जागिरबाला केही मान्नु हो सोग। पहाड छाडी भाउरा आया भैग्या झिक्कै वर्ष, ठाउँ ठाउँ पुगी सबै भेट्या मन होइ जाला हर्ष। कैलै झाउ काठमाडौँ बुवा कैलै म्याङ्लोर सिटी, बुढ्या काल सपुइ ठौर आइझाउ घुमिरिटी, बुढ्या काल सपुइ ठौर आइझाउ घुमिरिटी।
ऐसेलु हो साइको जोबन मंगल सेना छम, ऐसेलु हो साइको जोबन मंगल सेना छम। सबैलाई रसाउन्या म पड्या चैनपुरा बझाङ, सबैलाई रसाउन्या म पड्या चैनपुरा बझाङ, सबैलाई रसाउन्या म पड्या चैनपुरा बझाङ। चौखुट्यामी देख्या साइलाई मंगल सेना छम, चौखुट्यामी देख्या साइलाई मंगल सेना छम। भेट भयो खपडामा पड्या चैनपुरा बझाङ, भेट भयो खपडामा पड्या चैनपुरा बझाङ। दशहरा आउले भने मंगल सेना छम, दशहरा आउले भने मंगल सेना छम। बस्याको छ तेला म पड्या चैनपुरा बझाङ, बस्याको छ तेला म पड्या चैनपुरा बझाङ, बस्याको छ तेला म पड्या चैनपुरा बझाङ।
आफ्नी भाषा, संस्कृति, परम्परा रे चालचलनलाई विदेशी भूमिमी गैबरलै माया माणी राख्द्या युवा ज्वान वरिष्ठ देउडा साहित्यकार, डोट्याली गीतका साहुकार, समाजसेवी पदम खड्काजीप्रति समर्पित छ आजको कार्यक्रम। आज हम आबको समयमी उनैबठे लेखिएका सयौं देउडा साहित्य रचना मध्ये केही उत्कृष्ट साहित्य रचना तमलाई सुणाउनार्यौ। उनले लेखी पठाएका रचना सबै निका छन्, सबै दोस्र्या सुणाउन खालका छन्, तर आजको समय भितरी जति लगै समेटिसक्दा हमले समेट्नु पड्डे हुन्छ। झाचिलिम भनिदे साइखी रुन्छ भनिकन शीर्षक राखबर उनले एक रचना पठाइरहेथ्यो। मनका मर्म पोखी झाउँकी देउडाका भाकामी, साइसाथ बसेका दिन झलझली आँखामी। मौरी भेष उडी आउँकी बसुकी काखमी, कि फुर्र उडेर चिलु बसिजाउँ नाकखी। अकुल्याइ लागेकी लागे दिनका 24 घडी, रोइ रोइ दिन काटनु भयो कठै मैना चढी।
साई छाडी परदेशका कुना अरब देश खाडी, सम्राई लाग्या एक्लै रुन्छु कठै दैन लाडी। सुइना पन तेराइ धेक्दो सम्झिरुन्छु राती, साई तेरा सुरना लाग्या पोल्लिदो छ छाती। काला केश चुल्ठी रिबन मुस्क्या हाँसो तेरो, सम्झिन्छु जै बेला साइप मन खाइदो छ मेरो। आइज साइब पुतली भेष सौराडी काटुला, सपनामी भया पन माया जाल साटुला। मुस्क्या हाँसो झल्क्या दन्त मनभित्त ताजै छ, सम्झी हियो जल्या कोइ छ परानी ताजै छ, सम्झी हियो जल्या कोइ छ परानी ताजै छ। झाचिलिम भनिदे साइखी रुन्छ भनिकन शीर्षक राखबर लेखिराइथ्यो। वरिष्ठ देउडा साहित्यकार, डोटेली गीतका साहुकार, समाजसेवी पदम खड्काजीले सबै क्षेत्रमी, सबै विधामी, सबै विषयमी आफ्नो कलम चलायो रे हुक्का चिलिमलाई सहयोग गर्यो। उनरो सहयोग, उनरो साथ, उनरो आशीर्वाद हुक्का चिलिमप्रति भौतै ठुलो छ। तनका दुःख मनका दुःख शीर्षक राखबर उनले एक रचना लेखिराइथ्यो परदेश भूमिबठे। दुःख दुःखै सुख सुखै छन् विदेश जिन्दगी, मन भन्या उडेर घुम्दो तन भयो बन्दगी। तनका दुःख कति भनौँ रात दिन पेल्लिदो, हुक्का चिलिम थली आया मन थोक्काइ सेल्लिदो। छकालै 4 बजे धेकी बासाका 10 बज्नु, कम्पनीका गेट भित्त बन्धक भई बस्नु। ज्या भन्यालै ओके भनी मुन्टो हलाई बस्नु, काम अर्नाखी रात दिन कम्मर घुँडा धस्नु। कैलै त हाउथाउ गली बस्तो छु थुचुक्क, म्यानेजर आइगो भन्या उठ्नु छ जुडुक्क। पिसाब फेर्न्या न्युले झानु बाथरुम खुसुक्क, यो शरीर गल्याको हुँदो बासानिन भुसुक्क। मुन्टा हेलमेट सेफ्टी जुत्ता आँखा काला चस्मा, यो पापी शरीर हाम्रो कम्पनीका बसमा। हत्तपत्त कोठा पुगी डाडु पन्यो समाई, 11 बज्या खाना खानु काचो पाको बनाई। हप्ताको एक दिन छुट्टी कपडा धुनाखी, टाइम हुँदैन ओडो पुणो काइँतर्फ घुम्नाखी। कसुइका पाइदैन छुट्टी महिनाइभरि काम, थोकाइ साइती काँ छन् मान्या परदेश बसी खानु, थोका साइती काँ छन् मान्या परदेश बसी खानु। हाम नेपाली युवा परदेश जान्या अथवा विदेश जान्या तर्खरमी हुनाउ। विदेश गइबर दुई चार धन पैसा हातमी आउना भणी सोच्चाउ। तर परदेशमी पैसा कमाउनु, परदेश गइबर रोजगार अद्दु अथवा नौकरी अद्दु तति सजिलो कहाँइ छ। इसै भावसहितको उनरो भौतै निको रचना थ्यो। उनले हुक्का चिलिमलाई कैयौँ रचना पठायो जो विदेशमी काम अद्द भौतै दुख छन्, विदेशतिर जना भणी नेपाली युवालाई सचेत पाड्या खालका। उनले एक रचना लेखिराइथ्यो, लागि गयो बर्खा मन होइजाला हर्क शीर्षक राखबर। लागिगो असाढको मैना धानबाली रोपन्ना, हली बाउस्या डिल भिटा किलपाइले जोतन्ना। हह तार्या हह माल्या उँदो उँदो उभो, परदेशी इनुइदेन सम्झी परदेशैमा रुदो। बुढी आमा बसी बसी बिउ गाड्न लागन्नी, एकापस ठट्टा गरी मुसमुस हाँसन्नी। तन्याडी बोकन्नी बिउ पिठी डोको हाली, बिदिन्नी रोप्न्यारी जति पाँगो हड फाली। हली गडो साउँदै रला रोप्नारी रोपन्नी, आधा जनी रोप्न झान्नी आधा बिउ बोकन्नी। काम साथै रहड पन देउडा गीत ठोकन्नी, कोइ भन्या लाज मानिकन हाँसीमुख छोपन्नी। देवर बौज्यू साले भिना आपसमा जो हुन्ना, हिलाले बिद्याउनाइ लागि पगाउँदा चोपन्ना। काम पन होइजान्या छटा हाँसो ठट्टा पन, अरुखी लोटाउनु मान्या आफू लोट्टा झन। कति हाँस्नु हाँस्दा हाँस्दै पेट पीड होइजाँदी, जैको कोइ नाइ हली बौस्या उ भनी रोइजाँदी। अडिमो पडिमो होला आइझान्ने रोप्न्यारी, हाँसो ठट्टा यसोइ मैना धान रोप्नु धो पाडी। बर्खाका हिलाले कठै खुट्टा घिनाइ झान्ना, खेत गडा रोपिसक्या माणा पकाइ खान्ना। कैकाइ हुन्ना एकल बल्ल, कैकाइ हुन्ना राँगा, रहड ता रहडै हुँदो बर्खा मासका पाँगा। न त तेरा साथमा साइ छ, न बल्ल जोत्नाखी, अर्खा साल आउला साइब सेरी खेत रोप्नाखी। सबका साई साथमी धेकी नझुरायै मन, आउँदा साल बर्खा मास आइझाउला म पन। यै मैना रोप्याका धान असौजमा काट्नु, कामकाज साथै हाँसो ठट्टा माया जाल साट्नु। कठै दैन तेरा कोइ नाइ खेतगडा साइदिन्या, को बुझला मनको पीडा को दुःख राइदिन्या। गाउँघर पडिमो झायै वल्ला पल्ला घर, साइ तेरो खाडीका देश कैको मान्दी भर। मेरो अबाइ छैन साइब बर्खाका खेतीकी, राखीकी बाँझोइ जिउलो ज्यालालाई जोतीकी। मेरो खबर पुगाइदेदा हुक्का चिलिम बाज, पदमले सम्झ्यो भनी रोपा राखा माझ। खबर लैया गाउँघरगी डाँडीका बतास, लागिग्यो बरिखा मास हुन लागि उदास। लागिग्यो असाढको मैना वर्ष पानी वर्ष, देउडा गाउँदाइ धान रोप्दाइ मन होइ जाला हर्ष। बल्ल गली हल्ली गली गलन्नी रोप्न्यारी, क्या अर्नु आफू म रया सात समुद्र पारी, क्या अर्नु आफू म रया सात समुद्र पारी।
वारी पर्यो परिङाल हाय हाय बझाङमा सुरमाताल, हाय हाय पारी पर्यो खानी हाय हाय नछुटे हिरालाल। क्या हुन्या हो मेरी लागि हाय हाय बझाङमा सुरमाताल, हाय हाय कैको माया मानी हाय हाय नछुटे हिरालाल, हाय हाय कैको माया मानी हाय हाय नछुटे हिरालाल।
अब हम पदम खड्काजीको जीवनी विशेषका छाड्डी चालमी पुग्या रे छाड्डी बार उनले लेखी पठाएको एक रचना नछुटाउनु पड्डेछ। हिट बाइझाउँ मुरेली मेरी बझाङ जिल्ला पिमी शीर्षक राखबर लेखिरहेको थियो। हिट बाइझाउँ मुरेली मेरी बझाङ जिल्ला पिमी, खप्तडको ठाउँ हेरल्ली आँखा झिमी झिमी, सिलदेवीको जाँत हेरल्ली देउडा खेली आउली, मेरो बझाङ कसो भनी ताई पछि राउली, खर्क झाउली भैँस लैजाई दुध नाली खाउली, डाँफ्यारे मुनालका भाका माया पिर्ता लाउली, सिलदेवीका जाँत झाई जुल्फी किनी खाउली, देउडा खेलमा बाउली जोडी पैतोली मिलाउली, रातभरि खेलुली देउडा ब्यान्देली फर्क्यौली, हातै समाई अक्खा दिन गाउँघर लड्क्यौली, एकै सौल ओढेर झाउली बान्नीका चैतोली, लड्की लड्की देउडा खेल मिलाउली पैतोली, चैनपुरका बजार झाउली सेती छालै छाल, त्यो त्यो बार आइरहँदा छन् हाम्रा सालै साल, जोबन छँदै हाँसखेल अरी जिन्दगी बिताउली, रुखो सुखो खाइबसुली मनको चिताउली, साथै बसी मेरी साइब दुख सुख काटुली, निको फुच्चो जसो हुन्छ माया जाल साटुली, रिस मान्या बैरीका चेला मान्या रिस मानन्ना, माया प्रेम कसो हुन्छ तब झाइ जानन्ना, कुडा काट्न्या काटिरन्ना माया जाल साटुली, पिर्ती फुलको दुवै मिली चुलाठी बाटुली, डर भई भन्नु केही छिन दैव छँदै साथ, साथै झाउली मेला पात साथै झाउली जाँत, चौखुट्टा चौतारा मथि बरपिपलका सेल, निको फुच्चो बाणी खाउली जिन्दगीका खेल, घाँस नपाया खान्या भैँसी कोद्याको नलपन, डाँडा काँडा हेरिकन खायाउली फलपन, कोही भन्या रिसमान्य हुन्ना कोही हुन्ना दयालु, बाइझाउँ हिट्ता बझाङ जिल्ला ए मेरी मायालु, बाइझाउँ हिट्ता बझाङ जिल्ला ए मेरी मायालु।
बझाङैमा देउडा खेलौँ चैतली चैतलीका मेला, चोखो लगाइदेऊ सुवा भेट भएका बेला। बझाङैमा देउडा खेलौँ चैतली चैतलीका बेला, चोखो प्रीति लगाइदेऊ सुवा भेट भएका बेला, चोखो प्रीति लगाइदेऊ सुवा भेट भएका बेला।
आदरणीय श्रोता मित्र, देउडाको जन्म बझाङमी भया हो भन्नान। तसै बझाङकी भूमिबठे बझाङकी भाषामी शब्द खोजबर, छानिबर, तौलबर, नापबर, जोखबर सधैँ कलम चलाउन रया वरिष्ठ देउडा साहित्यकार, समाजसेवी, डोट्याली गीतका साहुकार पदम बहादुर खड्काजीको कलम देउडा साहित्यमी इसरी है चल्लिरौ। दिन दुना रात चौगुना साहित्यकी गति बढ्दोइरौ। शुभकामना छ हुक्का चिलिम परिवारका तिरबठे। परिवारमी खुसी लै छाइरौ, उनरा मनको सोचेको होइजाऊ, खुट्टा काँडो लगै जन बुडौ, गोठ गौ पाणा मौ बड्डिरौ, आफ्ना घरका सबै सदस्यसँगको बसाइ हौ। आजको कार्यक्रमबठे लगै बिदाबारी माग्दु पड्डे बेला भयो। हुक्का चिलिमसँगको पदम खड्काजीको माया इसै गैलो आजी लगै रैजाऊ। शुभकामना छ, आशा छ, आग्रह छ। आजको बसाइबठे बिदा माग्दौ। नमस्कार।
हे मन अझै रहरी मेरो उमेर ढल्की गयो, हे मन अझै रहरी मेरो उमेर ढल्की गयो, हे कति भनौ मनका कुरा अहिलेलाई भइगयो। लायाको बाहुरो माया मुसुक हाँस्याको,
लायाको बाहुरो माया मुसुक हाँस्याको,
सम्झन्छु झलझली मनमा पिरती गाँस्याको,
सम्झन्छु झलझली मनमा पिरती गाँस्याको।
बझाङैमा देउडा खेलौँ चैतली चैतलीका मेला, चोखो प्रीति लगाइदेऊ सुवा भेट भएका बेला।
बझाङैमा देउडा खेलौँ चैतली चैतलीका मेला, चोखो प्रीति लगाइदेऊ सुवा भेट भएका बेला।
बझाङैमा देउडा खेलौँ चैतली चैतलीका बेला, चोखो प्रीति लगाइदेऊ सुवा भेट भएका बेला। बझाङैमा देउडा खेलौँ चैतली चैतलीका बेला, चोखो प्रीति लगाइदेऊ सुवा भेट भएका बेला। बझाङैमा देउडा खेलौँ चैतली चैतलीका बेला, चोखो प्रीति लगाइदेऊ सुवा भेट भएका बेला। बझाङैमा देउडा खेलौँ चैतली चैतलीका बेला, चोखो प्रीति लगाइदेऊ सुवा भेट भएका बेला। बझाङैमा देउडा खेलौँ।